हजुरबुवाहरू पनि हुनुहुन्छ, मजाले भेट्नु है। दिकु।
कन्ट्रोल। समग्रमा हाम्रो एयरपोर्ट यस्तै छ है त। मनमाया र खानी डाँडा।
चिन्नै गाह्रो हो त मास्क लगाएपछि।
म दिल्ली मामा। ल, अब भान्जाले पनि तपाईँलाई दिइसक्यो, बिदा गरिसक्यो।
हजुर। हजुर।
ल हेर्नु हाम्रो दिक्तेल बजार प्रवेशद्वार स्वागत छ भनेर।
नाइट ड्युटी भन्नु न,
3 बजिसक्यो र पनि मान्छेहरू अलिकतिमा आँखा झिमेक छैन।
नाइट ड्युटी भन्नु न।
स्पेसल हाम्रो भान्जा आज नेपाली खाना खाँदैछ। नर है, यसो गर्दा रुनु हुँदैन है, आँसु पऱ्यो भने बाटो पाउँदैन क्या दिकुले। यहाँ एयरपोर्ट जाने बाटो चाहिँ कता हो? एयरपोर्ट चाहिँ कतापट्टि पस्ने? खाने डाँडा चाहिँ म जाँदैछु, किनभने हाम्रो भान्जा चाहिँ अस्ट्रेलियाबाट आउँदैछ, नआउनु। भान्जा यतै हो, अनिस भान्जा छ।
हेलो युट्युब।
हाम्रो मणिन्द्र भत्तिसको छठी चौतारी। ओ जेठा आरामै छौ, आराम रहनु है, सधैँ आशीर्वाद छ तिमीलाई। हेलो गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल। तपाईँहरूलाई सबैजना आराम सन्चै हुनुहुन्छ होला, आराम सन्चै रहनु होला भन्दै अहिले चाहिँ म एयरपोर्ट जान लागेको छु। खानीडाँडा हाम्रो खोटाङको एयरपोर्ट। हाम्रो जम्मा खोटाङमा चाहिँ जम्मा 3वटा एयरपोर्ट छ, खानीडाँडा, लामीडाँडा र थामखर्क। तर अहिले चाहिँ म हाम्रो सबैभन्दा नजिकको खानी डाँडा चाहिँ म जाँदैछु, किनभने हाम्रो भान्जा चाहिँ अस्ट्रेलियाबाट आउँदैछ, नआउनु गाह्रो छ। जे जस्तो हाम्रो दिकुको हामीले यताउति अब तुरन्त तुरन्त गर्नेछौँ, ग्रब गर्नु लागेको छौँ। तिमी दुःख नपाऊ भनेको, तर बिचरा दिकुलाई सम्झेर इमर्जेन्सी आउँदैछ। त्यो भएर म काठमाडौँदेखि अब उड्नु लाग्यो। यहाँबाट मेरो पनि 1 घन्टामा पुग्छु भने उसको 40-45 मिनट ऊ पनि आइपुग्छ, अनि हाम्रो भेट हुनेछ। अब उतैको तपाईँलाई भिडियोहरू देखाउनेछु, हेरिदिनु होला है त। पानी पनि रातभरि परेको छ, बाटो कस्तो छ बिस्तारै जानेछु है त बाबा। यो चाहिँ हाम्रो सार्केटार है, सार्केटार भन्ने ठाउँ। अब हाम्रो यो चाहिँ हाम्रो चर्चित हाम्रो गाउँको नामबाट हाम्रो शङ्खु गाउँ भने यो शङ्खु खोला, तर मूल फुटेको छैन अहिले। एउटा त्यस्तो पानी ठुलो चाहिँ छैन है, सोचे जस्तो ठुलो पानी छैन। हाम्रो मणिन्द्र भत्तिसको छठी चौतारी। ओ जेठा आरामै छौ, आराम रहनु है, सधैँ आशीर्वाद छ तिमीलाई, धेरै सम्झेको छु। कता नाति,
ए आज धान रोपाइ तल जीवन कोपा घर यताबाट।
कहाँनिर रहेछ तिमीहरूको? ए सुवारा, ए ल ल ल ल।
हजुर,
आज त्यहाँ मेरो अनिस भान्जा शान्ता फुको बज्यूको चाहिँ छोरा आउँदैछ खानडाँडा, अनि लिनु हिँडेको।
कता लाग्नुभयो? ए
ल है त, राम्रो रोपाइँ गर्नु सकिन्छ होला आज है। ए ल, ए हजुर दाजु, दाजु नमस्ते। रोपाइँ सुरु गर्नुभयो?
आफ्नो मान्छेको अक्सिजन हुने छ कि घरमै
ए सक्नुभयो?
ए बहिनी आयो है गाँठे उतो
ए दाजुहरूको रोपाइँहरू के गर्नु हुँदैछ?
रोपा आज थाल्नु पर्नेछ हौ म।
आजदेखि सुरु गर्ने दाजु?
त्यही भएर छिटो कुदेको कि।
ए
नभए त खन्देसम्म दिनभरि
म त बाँचै जोतेको छैन। हाम्रो लबिरको गोरु पर्खेर उ गरेको, लबिरको हिजो सक्यो अनि अब
तपाईँको पनि सुरु?
बाजे जोतेको छैन, सुरु गर्ने अब।
ए दाजु सक्नुभयो, तपाईँको चाहिँ सक्नुभयो? ए
चन्दाको लागि हिँड्न धान रोप्नु।
अँ उता त्यही उसो रोप्ने अरे पराउने। हस् दाजु, ल दाजु आउनुहोस् है जाउँ। ल यो चाहिँ बामराङ भन्छ है हामीले पढेको स्कुल। अब के गर्नु, बुढो भइयो, हामी पढ्दा यस्तो स्कुल थिएन, अहिले स्कुल यस्तो छ है। आमामामा, हामी पढ्दाखेरि फल्याकमा बसेर पढेको हामी, अहिले स्ट्यान्डर्ड कम्प्युटर सहित छ। यस्तो भाइ बहिनीले पढे राम्रै छ, गजब छ। ए सुन्दर घर हिँड्यौ? ए ल ल, म पनि त्यहाँ भान्जा लिनु हिँडेको एयरपोर्ट, अनि लिएर आउँछु है। हजुर हाम्रो अनिस भान्जा। ल ल है। ल अहिले चाहिँ म दिक्तेल ठ्याक्क रत्नपार्कको यो 0 पोइन्टमा आइपुगेँ है त। अब चाहिँ लगभग लगभग पिचै पिच छ है। म अहिले हाम्रो खोटाङ जिल्लाको सदरमुकाम यो दिक्तेलमा चाहिँ प्रवेश गरेँ। देख्नुहुनेछ अब घरै घर आरसिसी घरहरू। ल हेर्नु हाम्रो दिक्तेल बजार प्रवेशद्वार स्वागत छ भनेर देख्नुहुनेछ। अब म दिक्तेलबाट प्रवेश गरेँ है त। नमस्ते,
नमस्ते हजुर। चिन्नै गाह्रो हो त मास्क लगाएपछि।
म दिल्ली मामा। भान्जी ड्युटी हुनुहुन्छ यहाँ?
एकदम। अनि तपाईँ त अस्ति आउनु भयो होला होइन?
अस्ति मामा लिएर आएको नि।
कस्तो नचिने कि मास्क लगाएपछि त छोरो त झन्डै भयो कि जस्तो चाहिँ लाग्यो नि। कहाँ कहाँ सम्झिँदै थिएँ।
अनि त्यहाँ भान्जा अनिस भान्जा के हाम्रो उको के शान्ताको छोरा अनिस आउँदैछ यहाँ खानडाँडा।
अनि ए आज फ्लाइट छ?
अँ रहेछ, आज बुधबार हो नि त, त्यही भएर चाहिँ अनि जाँदैछु।
बुधबार।
अब उड्नु लागेँ मामा भन्दै थियो, अनि हिँडेको नि कुदेको।
ए लेन अब उडिसकेपछि त आइहाल्छ।
हजुर आइपुगिहाल्छ।
नउडिन्जेल चाहिँ फेरि मौसम के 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 भन्छ त्यस्तै त्यस्तै हुन्छ।
हजुर त्यही त डर लाग्दो, अलिकति डर लाग्दो थियो क्या। अब ठ्याक्क मौसम यता पनि खराब भइदियो भने त आउने कुरै भएन है। ए उतातिर नि यसो माइततिर आउनुहुन्छ के?
यता माइती त यो बाटो बिग्रेर निकै भयो नआएको मामा।
ए
अब एक दिनमा आउनु भनेको कोही हो मामाको काम चाहिँ।
जहीँ चाहिँ उमा ट्राफिकमा हुनुहुँदो रहेछ होइन? अस्ति त्यहाँ भेटेको थिएँ रत्न पार्कमा।
माथि हुनुहुन्छ। त्यो ड्युटी नै मिल्दैन अहिले त, घरतिर आई त कम पो छ त। कति भइसक्यो नआएको, चण्डीभन्दा अगाडिदेखि आएको छैन।
ए
चण्डीमा पनि जाउँला भनेको त्यत्तिकै भयो, अहिलेसम्म गएको
अन्त नि अब के गर्नु, ड्युटीले गर्दा भान्जी के गर्नु, अब सरकारी नोकरी खाएपछि अब उहाँहरूको अर्डरमा चल्नु पर्यो।
गाह्रो छ मामा।
लम्बा भान्जी म पुगेर आउँछु ल। हस् ल। खानी डाँडा 3 किलोमिटर भनेर लेखेको छ है त। बज्यू यहाँ एयरपोर्ट जाने बाटो चाहिँ कता हो?
हजुर
एयरपोर्ट चाहिँ कतापट्टि पस्ने?
पर घरमा जाने
हजुर माथिपट्टि पो?
अँ जाने उ त्यो माथि जाने।
ए हस् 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 हस्। कस्तो कच्ची बाटो पो क्या माथि जान्छ नि। एयरपोर्ट यता जान्छ हो? ल फाइनल्ली म एयरपोर्ट आइपुगेँ। अब उता लानु ए त हो, एयरपोर्ट आइपुगेँ है त। ल हाम्रो चाहिँ खानीडाँडा एयरपोर्ट है त। सबैजना अब आफ्नो आफन्त लिन आउने पनि आइरहेछ भने उड्नु जानेहरू पनि आइरहेछन्। हामी एयरपोर्टमा छ है त, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो भवन एयरपोर्टमा छ हामी। अहिले प्लेन लगभग उड्नु लाग्यो होला। यो चाहिँ मनमाया खानी डाँडा, मनमाया र खानी डाँडा एयरपोर्ट चाहिँ सेरा र खाल्लेको बिचमा छ। मौसम देख्न सक्नुहुनेछ क्लियरली। यताबाट आउँछ है प्लेन चाहिँ हाम्रो, यहाँबाट यो दूरीबाट आउँछ। समग्रमा हाम्रो एयरपोर्ट यस्तै छ है त। मनमाया र खानी डाँडा मजुवा खाल्लेको ठ्याक्क सेन्टरमा छ। अब 9 बजेर 10 मिनटभित्रमा चाहिँ उड्ने सम्भावना छ र उहाँबाट पक्कै उड्नेछ है त। मौसम यस्तै छ, तर कस्तो अहिले मौसम कस्तो राम्रो छ, अहिले फेरि कुहिरो लाग्न थाल्यो दाममा।
बर्बाद पार्छ है कथा हो।
1 hour later.
ओहो ल बर्बाद भयो हजुर, प्लेनै क्यान्सल भयो। यहाँ त मौसम अब क्लियर छ नि है, तर बिच बाटोमा चाहिँ एकदम मुसलधारे पानी छ अरे, बादल धेरै लागेको छ अरे, हुस्सु, त्यही भएर चाहिँ आयो आज आउन सकेन। चढिसकेको मान्छे पनि उतारिसक्यो, उतारिदियो अरे। त्यही भएर अब म पनि घर जान्छु। तर भोलि बिहानै गाडीबाट आउँदैछ, म गाडीबाट आएको लिनु आउँछु फेरि म दिक्तेलसम्म। त्यताको चाहिँ म भिडियो तपाईँलाई देखाउनेछु है त। आजको लागि म अब यहीँ राखेँ, घरतिर लाग्छु, दिमाग खराब हो है त। ओके बाई। ल अब घरतिर लाग्यो। कस्तो तातो भएछ यार।
A few moments later.
हामी अघि क्या
ल हिजो जो हाम्रो भान्जालाई चाहिँ म लिनु जानको लागि चाहिँ एयरपोर्ट गएको थिएँ, त्यो भिडियो पुरा भएको थिएन भने आज चाहिँ मैले मेरो भान्जा अनिसलाई लिएर आइसकेको छु घरमा। ल हेर्नुहोस् हाम्रो भान्जा यतै हो, अनिस भान्जा छ।
Hello hello YouTube.
ल अनि अस्ट्रेलियाबाट भ्युज बढाउने भान्जा हाम्रो उयो भनेपछि अहिले चाहिँ हामी
अनि तिम्रो अनि त्यो कस्तै अस्ति त्यो भिजा फेरि कसले के जानु मिल्छ होला नि फेरि।
उहाँको उसको चाहिँ अब दिकु पर्छ, मेरो चाहिँ माइला दाजु, उहाँलाई चाहिँ मट्टी दिनु भने मिट्टी दिनु भन्छ नि त, मट्टी दिनुको लागि चाहिँ म उहाँको मन्दिरमा लिएर जाँदैछु है त।
मिल्छ मैले ब्रिजिङ बी भिजा भन्छ, त्यसमा चाहिँ कन्ट्री इन एन्ड आउट गर्नु मिल्छ, but it's under certain circumstances.
अनि हेरौँला, अनि त्यसपछि यहाँ आएर पनि उहाँले अब फोटोमा यसो धुपबाती के अरे यसो अगरबत्ती बालिदिन्छ।
अनि त्यही एप्लिकेसनहरू बुझाएर 4 आवर्समै उनीहरूले दियो। अनि मैले कलेजलाई पनि मागेँ, अनि त्यसबाट आएको।
यस्तै छ है त, भिडियोहरू कम्प्लिट गर्नेछु भरे आएर खानासाना खाएर अनि भिडियो सकिनेछ है त।
अनि जाँदाखेरि चाहिँ इमिग्रेसनलाई मैले सिओईहरू अनि मेरो
हामी चाहिँ हाम्रो माइला दाजुको मन्दिरमा चाहिँ आइपुगेको छौँ। र भान्जाले लगाइदिनेछ, अब तल बालिदिनेछ भान्जा। नरोइ नरोइ, यसो गर्दा रुनु हुँदैन है, आँसु पऱ्यो भने बाटो पाउँदैन अरे क्या दिकुले।
हजुर थाहा छ,
हो त्यस कारण कन्ट्रोल your self. सक्छौ क्या त झर्नु?
गर्छु।
लडो होला है बिस्तारै, यहाँ तल झारेर मात्रै गर्दा पनि हुन्छ। आइया हो ल,
दिएको म त ढिलो आइपुग्यो है, नरिसाउनु।
ए के रिसाउँदैन, सधैँ ऊ आशीर्वाद दिन्छ, सधैँ आशीर्वाद छ भान्जालाई। के को रिसाउँछ त दिकु, कहिले रिसाउने मान्छे हो त दिकु? यत्रो वर्षसँग कति खुसी हुन्छ होइन, कहिले नरिसाउने हो त्यस्तो मान्छेले कहाँ अलिकति अलिक घोप्ट्याउँछ, घोप्ट्याएपछि चाहिँ अलिक बल्छ, नत्र भने फेरि एकदम मऱ्यो भने अलिकति घोप्ट्यायो।
होइन हजुर, त्यो अलिकति अरू कुरो त्यस्तै हो। उहाँको मैले भिडियो कल गर्दाखेरि दिमागमा चल्नुहुन्छ ढिलो हुन्छ कि, त्यही भएर चाहिँ हो।
त्यस्तो हामीले झन् कति भोग्नु होला भन त, पल पल 24 घन्टा साथमा हुँदाखेरि आइया भनेको हेर्दाखेरि कति गाह्रो भयो होला हामीलाई।
त्यही त त्यही त मैले त्यही भएर पनि आउनुपर्छ भनेर घरमा त्यो त्यसरी कहाँ
कन्ट्रोल गर्नुपर्छ भान्जा, के गर्नु। भयो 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 भयो, यति हुन्छ। अब
दिएको। तपाईँ त जानुभयो, राम्रोसँग जानु है, म तपाईँलाई भनेको थिएँ आउँछु भनेर आएँ।
आफू बसेर होइन, माटो देब्रे हातले, देब्रेले तिनचोटि दिनु है।
देवी हुन्छ, तिनचोटि
तिनचोटि
यहाँ एकचोटि, अब
बिचमै ल, बिचमै
दुईचोटि फालिदिँदा पनि हुन्छ,
हुन्छ।
फाल न, फाल्दा हुन्छ।
फाल्दा हुन्छ। ल अब भान्जाले पनि तपाईँलाई
अब
हजुर
दिइसक्यो, बिदा गरिसक्यो।
यसो तिनचोटि घुमाउ न, यसो घुमाइदियो हुन्छ
हजुर हुन्छ,
माया नगर्नु, तर आशीर्वाद चाहिँ सधैँ दिनुपर्छ हाम्रो भान्जालाई।
एक चक्कर। अर्कोबाट अर्कोबाट यताबाट
हजुर यताबाट
ए यता आशीर्वाद चाहिँ दिइराख्नु, माया नगर्नु हाम्रो भान्जालाई।
ऊ त्यो तितेपातीहरू छैन त्यहाँ, तितेपाती पनि चढाउनु पर्थ्यो।
हजुर त्यो पातीहरू
उता छ, ए यहीँ
तितेपाती लगाएर चढाउँथ्यो
ए यहाँ ल्याउनु त।
फुलको सट्टा त्यति भए हुन्छ पऱ्यो।
राम्रोसँग बस्नु होला, राम्रोसँग जानु उता, उता हजुरबुवाहरू पनि हुनुहुन्छ, मजाले भेट्नु है। दिएको
ल कन्ट्रोल भान्जा।
आँसु चाहिँ झारेन है, स्याहार स्याहार गरे पनि।
हुँदैन, ऊ बाटो छेकिन्छ अरे क्या यस्तोमा गऱ्यो भने एकदम कन्ट्रोल गर्नुपर्छ अरे, एकदम कन्ट्रोल गर्नुपर्छ।
हजुर हजुर एकदम।
ठिक छ, खुसी हुनुहुन्छ उहाँ नुहाउनु भइसकेपछि होइन, खुसी हुनु पनि पऱ्यो सबैजना।
हजुर
त्यति बेला बाजेलाई पनि तिमीले चढाइरहेको हुन्थ्यो, बाजेको थियो नि त त्यो।
ए है, हजुर हजुर हजुर।
ए त्यही त है,
उताबाट त के
त्यता बाटो झन् तिमीदेखि मुनिबाट छैन है बाटो।
त्यो चाहिँ अब भोलि पर्सि आयो भने गरेन, तर अहिले चाहिँ यहीँबाट नमस्कार गरिराख्नु बाजेलाई पनि।
सम्झिनु नि बाजे, ल भइहाल्छ।
बेसी
जाउँ ल, पऱ्यो भोलि फेरि आउनुपर्छ हामी।
हुन्छ।
हाम्रो कागती बारी के है ऊ तल गरादेखि यताको कागती बिरुवाहरू आउँदै त फल्छ जस्तो छ। यसो
त्यसलाई खास अझै त्यो मलहरू लाउनु पऱ्यो यसो फेद फेदमा अझै
हजुर, अस्ति चाहिँ अलिअलि लगाएको र
कसले लगाइदिएको?
यहाँ दुई तिनजना केटाहरूलाई भेला पारेर। ल हिँड भन्छ आऊ, अब हामी घरतिर फर्किँदैछौँ है त गाइजहरू। त्यही छ।
खाना भनेको तिन थालको है,
बेलुकाको खाना झ्याप्प भतिजाहरूले खाँदैछ।
खाना भनेको के तिन थाल हानिसक्यो।
बढ्ने उमेर ठिक्क खानुपर्छ भतिजो, बढ्ने उमेर खाने नि त, हाम्रो घट्ने उमेर हो।
मात्र
स्पेसल हाम्रो भान्जा आज नेपाली खाना खाँदैछ।
स्पेसल चाहिँ अचार लाग्यो मलाई।
मतलब कति पछि खाएको
4 वर्ष पछाडि चाहिँ झ्याप्प दाल भात तरकारी खाँदैछ है।
यस्तो अर्ग्यानिक भात कहीँ पाउँदैन।
अनि जे जस्तो भने नेपाल हो नेपालै हो है भान्जा।
कहाँ खोजेको त हो हो।
अनि कोकुसँग बसेर झ्याप्प खाँदैछ,
अचम्म लाग्न थाल्यो
किन खाएको?
छोरो खाँदैछ।
यहाँ जाडो।
कसैले लुङ्दी बेर
यता चाहिँ भान्से घर है, हाम्रो भान्से घर बिचरा रहेन क्यार, टाङ टाङ बजाउँदैछ।
सानो ओडा खानी खाए कान्छ है ओको जे उम्टाको ओको
आमामा चाम्रे पो छ कि हौ? ए रहेछ त, रहेछ रहेछ।
यहाँ छ हौ भयो।
ल खानु, ल खानुहोस् है, ल खानुहोस्, तपाईँहरू खानुहोस्।
अब आनन्द झन् पढ्दै पढ्दैन।
रातको
पैसा जति सब सकियो।
नाइट ड्युटी भन्नु न हौ,
3 बजिसक्यो र पनि मान्छेहरू अलिकतिमा आँखा झिमिक छैन।
नाइट ड्युटी भन्नु न।
त्यो मान्छे त त्यहाँ पाउँदैन।
चलाक न चलाक भएर खेलिरहेछ, माल चोर्ला भनेर। बरु टेप ल्याएर आँखा तन्काएर माथि कसेर खेल्ने हो।
अहिलेसम्म एक घर आइरहेको छ तास।
के भरे एक छिटो न दाइकोबाट त एउटा केही न पो नमिल्दो रहेछ दाइले नफ्याँक्नु रहेछ त। सबै पऱ्यो। जम्मा
अहिले
जम्मा
मास्टर
होइन जङ्गलको तास खतका।
तास त्यही उता छप्पर गर्दै गर्दै रहेछ।
मास्टर आउनु चुटी
27 हामी थाहा पाएको 25।
हजुर